छन्। त्यो वर्गको नेता हो। कहिल्यै श्रीमतीले कसो गर्यो, श्रीमती खुसी भयो कि भएन, छोराहरू खुसी भए कि भएनन्, घर जाँदा खाने चामल थियो कि थिएन।
यो मास, यो जनमास, यो वडामा नेकपाले जित्छ भन्ने अहिले घोषणा भएको छ। 30 गतेको दिनको प्रतीक्षामा हामी बसिरहेका छौँ र 30 गते कहिले आउला भनेर हामी खुसियालीमा छौँ। त्यसको लागि जितको अग्रिम शुभकामनाको साथै त्यसको प्रतीक्षा गर्दै
अरूलाई पनि गरिदिनु।
यसै गरी आजका यस कोणसभाका प्रमुख अतिथिहरूलाई कमरेड हेमा ज्यू र जिल्लाबाट मेयर उपमेयरलाई फुलमाला लगाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी आफ्नो मन्तव्य राखिदिनुको लागि कमरेड जित बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। हेलो, सर्वप्रथम साथीहरू सबैलाई मेरो पहिलो न्यानो अभिवादन, सबैलाई लाल सलाम। यो कार्यक्रममा नेकपा एमालेबाट यो सम्मान र स्वागत गर्न म सानो मान्छेलाई यति ठुलो सम्मानको लागि म अत्यन्त आभारी छु र त्यसकारण म उभिएको ठाउँमा यस कार्यक्रमका यस वडाका वडा अध्यक्ष धर्मराज ओलीलाई आइदिनको लागि म अनुरोध गर्छु। यो मास, यो जनमास, यो वडामा नेकपाले जित्छ भन्ने अहिले घोषणा भएको छ। 30 गतेको दिनको प्रतीक्षामा हामी बसिरहेका छौँ र 30 गते कहिले आउला भनेर हामी खुसियालीमा छौँ। त्यसको लागि जितको अग्रिम शुभकामनाको साथै त्यसको प्रतीक्षा गर्दै अग्रिम फुल जित्नुहुन्छ, यहाँले जित्नुभयो भन्ने घोषणाका साथ मैले यो माला उहाँलाई हस्तान्तरण गरेर माला पहिराउन। साथीहरू, म यो पार्टीमा प्रवेश गरे पनि कसै कुनै साथीको पद हस्तक्षेप गर्ला भनेर चिन्ता नगर्नु होला कमरेडहरू। पार्टीमा आफ्नो भूमिका देखाउनको लागि, आफ्नो क्षमता देखाउनको लागि, आफूले गर्नुपर्ने काम कर्तव्यको लागि म यहाँ प्रवेश गरेको छु। त्यसकारण कुनै साथीहरूले सङ्कोच नमान्नु होला। मलाई कुनै पदको आवश्यकता पनि छैन र कुनै पदमा म जान्छु भन्ने मैले आशा पनि गरेको छैन। र मेरो मुख्य कुरा के हो भने नेपाल नेकपा एमालेका साथीहरूलाई मेयरदेखि जुनियर वडाका सदस्यसम्मलाई सातवटा पदमा सातवटा सूर्यमा छाप लगाएर तपाईँहरू सबैलाई अत्यधिक रूपले विजय गराउनुहुन्छ भनेर म पूर्ण विश्वास गर्दछु। म नेपाली काङ्ग्रेसबाट किन आएको हुँ? नेपाली काङ्ग्रेसमा 2046 सालबाट मैले राजनीति गर्न थालेको हुँ। नेपाली काङ्ग्रेसमा मेरो कुनै पनि भूमिका कम छैन। नेपाली काङ्ग्रेस एउटा हुने खाने एउटा अग्रज जिम्मेदारको पार्टीको कारणले मैले छोडेर सर्वसाधारण निमुखा मान्छेहरूको लिडरमा प्रवेश गरेको। त्यसकारण साथीहरू, एउटा परिकल्पना गर्नुहोस्, 8 नम्बर 22का नेपाली काङ्ग्रेस लगायत विभिन्न पार्टीका मान्छेहरूले धर्मराज ओली भनेको कृष्ण मन्दिरमा बस्ने थाई घरमा मान्छे हो, भोलि आवश्यक पर्छ वडा अध्यक्षको खोजी हुन्छ भने घरमा गएर जतिखेर पनि भेट्नुहुन्छ। नेपाली काङ्ग्रेसको उम्मेदवारको घर कहाँ हो तपाईँलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? नेपाली काङ्ग्रेसको वडा अध्यक्ष कुन टोलमा आश्रित हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? त्यसकारण त्यो बुझ्न जरुरी छ तपाईँहरूले। अर्को कुरा, नेपाली काङ्ग्रेस र एमालेमा धेरै फरक भिन्नता छ। नेपाली काङ्ग्रेसबाट 74 सालको चुनावमा मेयरमा को उठेको थियो? एमालेमा मेयरमा को उठेको थियो थाहा छ तपाईँहरूलाई? एमालेबाट घनश्याम पाण्डे र काङ्ग्रेसबाट ज्ञानेन्द्र गिरी उठेको थियो। 2079 सालको निर्वाचनमा 74मा उठेको मान्छेलाई चाहिने, 74मा उठेको एमालेको घनश्याम पाण्डेलाई किन नचाहिने? पार्टीको वास्तविक नीति सही छ। घनश्याम पाण्डेले आफ्नो पदीय 5 वर्षको दायित्व पुरा गरेर अहिले चाहिँ टिकाराम खड्कालाई हस्तान्तरण गर्नुभएको छ। त्यसकारण धर्मराज ओलीज्यूलाई एकछिन तल अनुरोध गरेर म टिकाराम खड्का मेयरका उम्मेदवारलाई म माथि आइदिनुको लागि म अनुरोध गर्छु। यो पार्टीको नीति र सिद्धान्त। उहाँ टिकाराम खड्का एउटा सुकुम्बासी सर्वहाराको नेता हो। उहाँको नाममा कति जग्गा छ तपाईँले मूल्याङ्कन गर्नुहोस्, गेन्द्र गिरीको नाममा कति जग्गा छ मूल्याङ्कन गर्नुहोस्। त्यसकारण गरिबको नेता को भन्ने कुरा क्लियर गर्नुहोस्। आदरणीय साथीहरू, मलाई कोहीसँग टेन्सन छैन। यदि सर्वहाराको नाममा, यदि गरिब जनताको नाममा यदि नारा लगाउने काम गर्ने हो भनेपछि नेकपा एमालेलाई सम्झिनुहोस् र टिकाराम खड्काको लिडरको टिमलाई र वडाका धर्मराज ओलीको लिडरको टिमलाई सबैलाई सूर्यमा मतदान गर्नुहोस्, चाहे जुनसुकै पार्टी हुनुहोस्। तपाईँहरूको गोप्य मत भनेको भित्र गएर आफूलाई इच्छा लागेको आफ्नो नजिकको मान्छे जसले आफूलाई काम गर्छ, यो वडामा विकास गर्न सक्छ, त्यस्ता मान्छेलाई भोट हाल्नको लागि गोप्य मतदानको कार्यक्रम राखिएको। गोप्य मतदान भनेको के हो? भित्र गोप्य मतदानमा आफ्नो भन्नुभन्दा पनि राम्रो मान्छेलाई भोट हाल्नको लागि म सम्पूर्ण विभिन्न पार्टीहरूलाई अनुरोध गर्दै मेरो छोटो मन्तव्य यही राख्छु र पार्टीमा कटिबद्ध भएर लाग्नेछु भन्ने विश्वासका साथ सम्पूर्ण साथीहरूलाई सात ठाउँमा सूर्यको सात ठाउँमा एक ठाउँमा गएर चिन्ह गरेर केही बुकचुक नगरेर सात ठाउँमा भोट हाल्नुहोस् र मेयरदेखि वडासम्म एकलव्य रूपले चुनाव जिताउनुहोस्। एमाले के गर्छ भन्ने कुरा भाषण यही चोकमा आएर म पछि गर्दैछु, यही एक चोकमा आएर पछि गर्दैछु र तपाईँहरूले भन्न सक्ने उम्मेदवारहरू हुनुहुन्छ। उपमेयरदेखि लिएर मेयरसम्म वडाका सम्पूर्ण टिमहरूलाई तपाईँहरूले जतिखेर पनि हप्काएर यहाँ बोलाएर काम गराउन सक्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ एमालेको पूर्ण विजयको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद जितबहादुर कमरेड जितबहादुर खड्काज्यू। र वास्तवमै उहाँले यथार्थ र सत्य कुरा कतै पनि नलुकाई, कतै पनि नलुकाई वास्तविकतालाई उजागर गरिदिनु भएको छ। वास्तवमा नेकपा एमाले भनेको वास्तवमा सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी हो भनेर आफ्नो मन्तव्यसँग बिदा हुनुभएको छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी म अब जिल्ला कमिटी सङ्गठनका प्रमुख र आजका यस कोणसभाका अतिथि कमरेड सेमभानु दाइज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालक कमरेड। यो कोण सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट सूर्य ध्वजावाहक मेयरका उम्मेद्वार आदरणीय टिकाराम खड्काज्यू, त्यसै गरी तुलसीपुर उपमहानगरपालिकामा सूर्य ध्वजावाहक उपमेयरका उम्मेद्वार श्यामी चौधरीज्यू, युवा नेता जित बहादुर खड्काज्यू, पार्टीका नेता कमरेडहरू, उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई पार्टी नेकपा एमाले दाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, अभिवादन, लाल सलाम भन्न चाहन्छु। यहाँहरूलाई थाहा छ, तपाईँहरूका अगाडि मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यहरूका उम्मेद्वार हुनुहुन्छ। तपाईँहरूलाई मैले कहाँबाट परिचय गराउँ? मेयरबाट परिचय गराउँदा मेयर त्यो व्यक्ति उठाएको छ नेकपा एमाले यस बेला। अघि जित बहादुर खड्काले पनि भन्नुभयो, तपाईँका हाम्रा नाममा त 2 धुर, 5 धुर, 10 धुर, 1 कट्ठा, 4 कट्ठा, 5 कट्ठा जग्गा होला, तर टिकाराम खड्काको नाममा यो नेपालमा एक धुर जमिन छैन। त्यो सुकुम्बासीलाई नेकपा एमाले मेयर पदमा उठाएको छ। जसले जिन्दगीभरि तपाईँ हामी जस्तै सर्वहारा श्रमजीवी गरी खाने वर्गको राजनीति गर्यो, त्यो जनताको मात्रै चिन्ता गर्यो। सधैँ मलाई यो म यो हुनुपर्छ कहिल्यै भनेन, सधैँ जनतालाई हुनुपर्छ, जनताको जीवन स्तर उठ्नुपर्छ, जनताको अनुहारमा हाँसो आउनुपर्छ, जनताको ओठमा मुस्कान आउनुपर्छ भनेर मात्रै सङ्घर्ष गर्यो। आज टिकाराम खड्कालाई धेरैले नचिन्ला, तर टिकाराम खड्काको नाम नै काफी छ। आज चाहे 19 वडामा।
त्यही व्यक्ति हो टीकाराम खड्का। आज टीकाराम खड्काको प्रतिस्पर्धी हेर्नुहोस्, दुईटामा रोक्नुहोस्, टीकाराम खड्काको घरमा जानुहोस्, यहाँहरूलाई स्वागत छ भन्दै भित्र जानुपर्छ। ज्ञानेन्द्र गिरीको घरमा जानुहोस्, कुकुरदेखि सावधान भनेर बिहानभरि गेट बाहिर बस्नुपर्छ। हेर्नुहोस्, हेर्नुहोस्, सहजै स्वागत छ भनेर खेलमा भेट्न पाउने कि कुकुरदेखि सावधान भनेर 10 घन्टा बाहिर बस्ने यस्ता व्यक्तिसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ टीकाराम खड्का। हामी चाहन्छौँ, हामीलाई कुकुरदेखि सावधान होइन, हामीलाई जनतालाई घरमा तपाईँहरूलाई स्वागत छ भन्ने जनताको जनप्रतिनिधि चाहिएको छ। त्यही व्यक्ति हो टीकाराम खड्का। टीकाराम खड्कालाई सायद नचिने पनि नदेखे पनि टीकाराम खड्काको तुलसीपुर उपमहानगरपालिकामा नामै काफी छ, जनता आतुर छन्। त्यही व्यक्ति हो टीकाराम खड्का। अब श्यामी चौधरी उपमेयरको उम्मेद्वार हुनुहुन्छ। तुई खोलामा जन्मिनु भयो, हामी तुई खोला भनेर चिन्छौँ फुलबारी गाविसको द्वितीयमा। जति बेला श्यामी चौधरी जन्मिनुभयो त्यति बेला श्यामी चौधरी एउटा गरिब परिवारमा जन्मेकी छोरी, त्यो घरमा जन्मियो जहाँ जति बेला छोरी मान्छे त पढ्ने कुरा समस्या थियो, त्यो पनि थारू समुदायकाले पढ्ने भन्ने, त्यो पनि छोरीले पढ्ने भन्ने कुरा कल्पना थिएन। त्यस्तो बेलामा सङ्घर्ष गरेर घरबाट लुकेर भागेर स्कुल गएर कलम किन्ने पैसा थिएन, कापी किन्ने पैसा थिएन, त्यस्तो बेलाबाट सङ्घर्ष गर्दै गर्दै आज विभिन्न देशमा स्कलरसिपमा पढेर आज नेकपा एमालेको उपमेयर पदको उम्मेद्वार हुनुहुन्छ। श्यामी चौधरीले चाहेको भए, श्यामी चौधरी धनी बन्न खोजेको भए, श्यामी चौधरीले आफ्नो जीवन सहजको जिन्दगी बिताउन खोजेको भए अमेरिकामा बस्न सक्थ्यो, जापानमा बस्न सक्थ्यो, फिलिपिन्समा बस्न सक्थ्यो, फ्रान्समा बस्न सक्थ्यो। तर भन्यो, म गरिब सङ्घर्षबाट जन्मेकी छोरी, म आफ्नो सुख सहज चाहँदैन, म आफू जन्मेको ठाउँमा फर्किन्छु, त्यहाँ भएका हजारौँ गरिबी भित्र पिल्सिएका जनताको सेवा गर्छु, आमा दिदीबहिनीको सेवा गर्छु, बेसहारा अशक्त अपाङ्ग बालबच्चाको सेवा गर्छु भनेर नेपाल फर्केर अहिले पनि त्यो सङ्घर्ष गरिरहेको छ। म आमा दिदीबहिनीहरूलाई सोध्न चाहन्छु, तपाईँहरूलाई दुई भाइका छोराछोरी होला, दुई भाइका छोराछोरी हुर्काउन कति गाह्रो छ, कति बेला खाने, कति बेला सुताउने, कति बेला पिसाब गराउने, कति बेला पिसाब फेराउने, कति दुःख दिएको होला भनेर हामी छेजो मान्छौँ। तर श्यामी चौधरी आज बा नभएका, आमा नभएका, सडकमा हिँडेका 24 जना केटाकेटीलाई आमा बनेर पालेको छ। त्यस्तो व्यक्ति हो श्यामी चौधरी। लामो समयसम्म 30 वर्षसम्म नेकपा एमालेमा आबद्ध भएर सामाजिक क्षेत्रमा काम गरेको श्यामी चौधरीलाई नेकपा एमाले भन्यो, अब तैँले सामाजिक क्षेत्रबाट मात्रै होइन, नेकपा एमालेको तर्फबाट तुलसीपुर उपमहानगरपालिकाको उपमेयर पद भएर त्यहाँबाट न्यायको क्षेत्रमा, महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, बेसहाराको क्षेत्रमा, अशक्तको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा काम गर भनेर जिम्मेवारी दिएको छ र श्यामी चौधरीले हिम्मत गरेको छ। मेरो योग्यता, क्षमता, पार्टी नेकपा एमालेको नीति विचार कार्यक्रम अनुसार म उपमेयर भएर त्यो काम गरेर देखाउँछु भनेर हिम्मत गरेर आज उपमेयर पदमा उम्मेद्वार बनाएको छ। वडा अध्यक्ष धर्मराज ओली सबैले चिन्नुहुन्छ, दुधेनामा बस्नुहुन्छ। विगत 5 वर्षदेखि मैले नजिकबाट आफ्नो मनबाट चिन्छु उहाँलाई। उहाँलाई यो वडामा काम गर्नलाई कहिल्यै पद चाहिएन, जनप्रतिनिधि हुन परेन, तर सधैँ चिन्ता गर्यो वडा नम्बर 8लाई मैले परिवर्तन गर्छु, चेन्ज गर्छु भनेर काम सुरुवात गर्यो र हिम्मत गर्यो। जनप्रतिनिधिभन्दा बाहिर बसेर भने अनुरूपको काम गर्न सकिँदो रहेनछ। म एकपल्ट वडा नम्बर 8को वडा अध्यक्ष भएर 8 नम्बरलाई चेन्ज गर्छु, परिवर्तन गर्छु, विकास गर्छु भन्ने हिम्मत गरेर अहिले वडा अध्यक्ष उम्मेद्वार हुनुभएको छ। विगत 5 वर्षमा, योभन्दा विगत 5 अगाडिको 5 वर्षमा घनश्याम पाण्डे मेयर थिइरहँदा यो वडा नम्बर 8ले रूप फेरेको छ, स्वरूप चेन्ज गरेको छ। घनश्याम पाण्डेले यो क्षेत्रमा गरेको शिक्षाको तर्फमा, स्वास्थ्यको तर्फमा, सिँचाइको तर्फमा, खानेपानीको तर्फमा, पूर्वाधारको क्षेत्रमा धेरै काम गर्नुभएको छ। आज नेकपा एमाले के गर्यो भनेर तपाईँहरूले सोच्नुहुन्छ भने आज म तपाईँहरूलाई इमान्दारपूर्वक भन्छु, तपाईँहरू प्रचारको अभियानमा हिँडिरहेको बेला, घर दैलो अभियानमा हिँडिरहेको बेला जहाँनिर पुग्नुहुन्छ त्यहाँनिर उभिनुहोस्, त्यहीँ उभिनुहोस्, छातीमा हात राख्नुहोस्, उत्तर हेर्नुहोस्, दक्षिण हेर्नुहोस्, पूर्व हेर्नुहोस्, पश्चिम हेर्नुहोस्, त्यही देखिन्छ एमाले, त्यही देखिन्छ विकास, त्यहीलाई सङ्कल्प गरेर साथ लाग्नु र हुने वैशाख 30 गतेको स्थानीय निर्वाचनमा ढुक्क भएर मतपत्र समात्नु, मतदान केन्द्रमा छिर्नु, ढुक्कसँग आत्मालाई साथी राखेर एमालेलाई विश्वास गरेर सातवटा कोठामा भएको सूर्यमा छ्याप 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 लगाउनु। धन्यवाद। लाल सलाम।